अहिले चाहिँ हामी अब चाहिँ बाटो हराएको अवस्था। यो जुन हात्ती भर्खरै आएको रहेछ, 5-7वटा। हामी यही बाटो हिँड्दैछौँ।
हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ हामी पथरी साइक्लिङ ग्रुपको साथीहरू आज चाहिँ साइकल लगभग लगभग निस्किन आँटिसक्यो। आज चाहिँ हामी जम्बो टोली।
हाम्रो यात्रा चाहिँ अब निरन्तर अगाडि बढिरहेछ। अहिले चाहिँ हामी यो किसान चोकबाट सिधै अब हामी उकालो उत्तरतिर लाग्यौँ। अब यो बाटो चाहिँ एकदम दामी बनेछ अहिले। यो बाटो हुँदै चाहिँ माथि आइतबारे पनि पुग्छ, रमिते पुग्छ। अब हामी चाहिँ यो बाटो पछ्याउँदै पछ्याउँदै सिधै माथिबाट चाहिँ मदन भण्डारी हाइवे पछ्याएर हामी फेरि पूर्व लाग्छौँ है। पूर्व दमक बेलडाङ्गीसम्म पुग्छौँ। पूर्व यहाँबाट मधुमल्ला हुँदै दमक बेलडाङ्गी, त्यहाँदेखि हाम्रो यात्रा अझै अगाडि बढ्नेछ। आज हामी लगभग 3 जिल्ला घुम्नेछौँ। 3 जिल्ला मोरङ, झापा, इलाम। आज हामी एकै दिनमा 3 जिल्ला घुम्नेछौँ है साथीहरू। अब हाम्रो यात्रा 3 जिल्लाको हो, अगाडि बढ्दैछौँ। र आज हामीसँग चाहिँ एकदम नयाँ राइडर सन्तोष तिकेला लिम्बू चाहिँ जोडिनु भएको छ होइन। यो चाहिँ उहाँ हुनुहुन्छ। उहाँको अहिले फेस रिभिल गरेका छौँ हामीले, उहाँलाई भरे यसबाट फेस रिभिल गर्नेछौँ। एकदम बबालै रूपमा कुदाउँदै हुनुहुन्छ। तर आज हाम्रो बाटो खासै उकालो पर्दैन र त्यस्तो गाह्रो हुँदैन, त्यसै मात्रै हो, त्यसै मात्रै। र यात्रा हाम्रो निरन्तर अगाडि बढ्नेछ है। बाँकी भिडियो बाटोमा।
ल है, अब यता माथि यता हिल्दैछ यता ए कटो। ल ल पानी धेरै नहाल्नु, यता ल्याउनु भाइ यता।
यस
ल यात्रा हाम्रो अगाडि बढिरहेछ निरन्तर। यतामा चढ भाइ। ल आजको हाम्रो आजदेखि हामी नयाँ जोडिनु भएको भाइ चाहिँ उहाँ नै हो। ल यताबाट हानेको होला होइन।
यहाँ देखाउनु दाइ हल्का।
आमा के हो खतरा पावर खतरा। आमा ल यता हेरौँ भाइ।
ल हामी चाहिँ अब हल्का यो कुन हो हामी
आज फर्स्ट डे तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ होइन।
हजुर
यसरी अब दाजुभाइहरूसँग घुम्नु पाउँदा होइन खुसी एकदम रमाइलो लागिरहेछ भनौँ न, एकदम एकदम।
एकदम अहिले एक्साइटेड हुनुहुन्छ होइन? एक्साइटेड हुनुहुन्छ। ल हाम्रो यात्रा चाहिँ जारी छ। हाम्रो कान्छा दाइ त्यहाँ हुनुहुन्छ। अब यो खासमा यो पुलबाट जाने चाहिँ माथि टाढी हुँदै आइतबारे उता पुग्ने हो, आइतबारे रमिते पुग्ने हो। अब हामी यहाँबाट छुटेर गएर यो चाहिँ मदन भण्डारी हाइवे पछ्याउँदै पछ्याउँदै हामी आज दमक हुँदै चेप्टीसम्म हाम्रो पुग्ने योजना छ।
अगाडि बढ्छौँ,
अब ठिक छ, आज पुगिन्छ होला, नपुग्ने लगभग उनी छैन, तर हामी सोचेपछि चाहिँ पुग्ने मान्छे हो। आज हेरौँ होइन के हुन्छ, पुग्ने हो।
पुग्ने हो नि आज।
यात्रा हाम्रो जारी छ। पछाडि फर्किनुहोस् त, तपाईँको पुरा हिलोले चाहिँ छ्यापिसकेको छ है, हिलो छ्यापिसकेको छ। ठिक छ। ल
के छ त हिलो लाग्यो अलिअलि?
हिलो लाग्यो भाइ, हिलो लाग्यो। अब अहिले बर्खाको बेला छ होइन, मजाले चट्टै अब हिलोमा कुद्ने, हिँड्ने, डुल्ने, रमाइलो गर्ने। आज फेरि एकदम समयले चिल शान्ति दिइरहेको छ, आनन्द छ। र आजको हाम्रो यात्रा चार भाइ
चार भाइ। ल
आज हाम्रो एकदम बवाल भइरहेछ। अब यो हामी मदन भण्डारी हाइवे पछ्याउँदै पछ्याउँदै जाने हो। हामी सायद दमकदेखि अलिक कोल्टे फेरेर सर्टकट जान्छौँ होला भन्ने छ है।
ल रेडी हो?
एकदम रेडी रेडी यस।
ल आफै बन्द भयो। ओरिजिनल राइडर त म पऱ्यो क्या हो।
होइन ठिक छ, ठिक छ, राम्रो छ।
ल
अनि हाम्रो कान्छा दाजुलाई आज कस्तो फिल भइरहेछ? रमाइलो भइरहेछ कि?
एकदम रमाइलो।
ए
छैन भिडियो छैन।
ल ल दाजु, ल अलिअलि पसिना आएछ दाजुको, खासै धेरै आएन छ।
यो चाहिँ मधुमल्लाबाट पूर्व लागेपछि मामा खोला पुल है। यो चाहिँ जुन तल उर्लाबारीको छेउमा भेट हुन्छ त्यही खोला हो यो। अब यहाँबाट हामी सिधै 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 दमक छिर्छौँ। अहिले यो पुल तरेपछि दमक आइहाल्यो। खोलामा पुरा ढुङ्गा निकाल्दैछ अहिले पनि। बर्खा लागिसक्यो, कहिलेदेखि बन्द? असारदेखि होला। यहाँ चाहिँ हाम्रो ट्राफिक दाजुहरू बस्नु हुँदो रहेछ। ट्राफिक दाईहरू चेकिङ चल्दैछ अहिले। यो बाटो पनि निकै
अब हामी दमक प्रवेश गऱ्यौँ। यो चाहिँ मदन भण्डारी हाइवे हो। दाजु काकाको बिचरा लाइसेन्स छैन जस्तो छ, फर्किनु भयो। यात्रा हाम्रो जारी छ है अगाडि।
अर्को बोकेर आएको।
ल अबको यात्रा चाहिँ हाम्रो यात्रा त त्यही नै हो, हामी सधैँको राइडै अघिकै हो होइन। तर अहिले चाहिँ हामी यो कहाँ आइपुग्यौँ भन्दाखेरि दमक रतुवा पुल होइन यो, रतुवा पुल यहाँनिर छ, यही पुल हो।
उयो देखाउन
अब बोर्ड उता छ र ठिक नजाउँ होला। अब यहाँ आइपुग्यौँ हाम्रो, यसरी छ, अगाडि बढिरहेछौँ।
ल अब हाम्रो राइड पनि
अब यहाँदेखि सिधै उँभो गयो भने चाहिँ यता माथि लारुम्बा पुग्छ है, माथि चाहिँ लारुम्बा हुन्छ। त्यो बाटो छोडेर हामी चाहिँ यो मदन भण्डारी हाइवे नै पछ्याउँदै जाँदैछौँ।
लारुमा जाने बाटो
अब अहिले हामी हजुर त्यही हो, एउटा यो माथिबाट यस्तो तरेर उता जान्छ भन्थ्यो कि, तर कुन बाटो हो त्यता जाउँ हो,
यो लारुमा जाने बाटो चाहिँ कताबाट?
यता माथि माथि त्यो पाहाडदेखि उता,
बाटो थाहा छैन त नजाउँ,
यतैबाट
फेरि बाटै थाहा छैन, गाह्रो भयो।
बाट फेरि यता उता हिँड्छ।
ल के छ हाम्रो हेन्सम भाइ, दुई शब्द जाओस्।
गलेर गलेर दाइ बोल्नै सकेको छुइनँ। धेरै धेरै दिनपछि अब आउँदाखेरि होइन राइडमा
अलिक गलियो, ल ठिक छ
गले यस्तो भइरहेछ।
10% चाहिँ अब राइड गऱ्यो होला होइन, अब 19% राइड गर्नुपर्ने छ।
ठिक छ, 10% जति आयो।
अब हेरौँ कतिको सक्सेस हुन्छ।
जस अहिलेसम्म थाकेको छैन नि त होइन?
हल्का त थाक्यो
थाकेको छैन भाइ, अहिले त पुरा भाइको कुदाइ हेर्दा थाहा भइहाल्छ क्या, यत्तिको मान्छेले चाहिँ हान्नु सक्छ कि पत्ता पाइहाल्छ हामीले।
होइन नि,
भाइले आज दिउँसोभर बबाल हान्दैछ है।
थाहै चाहिँ हल्का दुखेको महसुस भइरहेछ तर।
ठिक छ, अब डर हुन्छ। अनि कान्छा दाइ कस्तो फिल भइरहेछ आज?
एकदम गुड, राम्रो, एकदम गुड भइरहेछ।
एकदम गुड भइरहेछ होइन?
आज धेरै दिन पछाडि राइडमा निस्किएको हो आज।
ल ठिक छ। आमा चस्मा पनि के हो दाइ, प्राडाको अनि ओभर बबाल छ त हौ दाइ, त सेटअप चाहिँ बबाल छ है दाइको। ल यात्रा यस्तै छ, यो माथिको भ्यूहरू पनि ओभर दामी भइरहेछ। ल यसरी खोला बगिरहेछ मजाले। ल ठिक छ, अब यात्रा हाम्रो निरन्तर अगाडि बढिरहेछ है, निरन्तर अगाडि बढिरहेछ। अब अझै धेरै नै बढ्नेवाला छ हाम्रो। ल अब यति भन्दै हामी हाम्रो यात्रा निरन्तर गर्न चाहन्छौँ। ल हामी ठ्याक्कैसँगले इलाम जिल्ला प्रवेश गरिसक्यौँ। इलाम जिल्ला यो अहिले हामी इलाम जिल्लाको फेदै फेद फेदै फेद जाँदैछौँ। झापा चाहिँ हामीले सकायौँ। यो बिदुवा खोला पुलतिर आइपुग्यौँ। यहाँदेखि उता चाहिँ यो यस्तो एरिया इलामै बोल्दो रहेछ। बाटो चाहिँ एकदम स्मुथ छ है, एकदम स्मुथ छ। हाम्रो आज राइड जम्मा 4 जनाको छ, अगाडि बढिरहेछौँ साथीहरू। जाउँ है जाउँ। ल ल पुरै हात छोडेर हिँड्नु रहेछ हाम्रो सन्तोष भाइ पनि। मान्छे जोसिलो रहेछ भाइ चाहिँ यार। यतिको मान्छेले साइकल फिल्डमा के न के गर्छ, अल्छी चाहिँ हुनु भएन क्या, अल्छी भएन भने मान्छे गर्छ क्या। स्टामिना भनेको बिस्तारै बढ्ने कुरा हो नि त। लो लो पुरै दिँदैछन् केटाहरूले। ल है ल उकालो उकालो आयो। के हो के हो सञ्जय सर? अनि पेलो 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 पानीले चाहिँ
अच्छा
पनि डिस्टर्ब हान्दो रहेछ। अनि ठिक छ, त्यो तानिहालिन्छ। यस्तै छ है बाटो। हामी चाहिँ अहिले इलाम जिल्लातिर छौँ। आज हामी झापा मोरङ सुनसरी, ए सरी मोरङ झापा इलाम 3 जिल्लाको यात्रा हाम्रो अगाडि बढिरहेछ। भाइ ठिक छ नि यार, भाइ लास्टै जोसिलो हुँदो रहेछ यार, एकदम सोचेभन्दा धेरै जोसिलो हुँदो रहेछ।
हेलो ठिक छ है।
अलिकति गियर बढाउनु भाइ, गियर अलिक बढाउनु, साह्रो पाइडल मार्नु, अझै एक हान्दिनँ। अब त्यतिकै हुन्छ। उहाँलाई हामीले नयाँ नयाँ ट्रिकहरू पनि सिकाउँदै लानुपर्ने हुन्छ। आज उहाँलाई ट्रेनिङ पनि हो।
मङ्गोलियन चोक भन्ने ठाउँ आइपुगेछौँ। भाइ मदन भण्डारी हाइवे यसो हो के हो?
सिधै यता।
यता माथि हो? ए हस्, thank you. ल यहाँबाट अलिक कन्फ्युज हुने रहेछ। चुला चुली 4 पेल्टीमारी इलाम। हामी पहिला कोर्रा गर्ने ठाउँतिर आइपुग्यौँ। हामी चाहिँ अहिले यो पेल्टीमारी भन्ने ठाउँमा कुद्दैछौँ है। ठ्याक्कै हामी चाहिँ यो पहाडको फेदा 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 कुदिरहेछौँ। त्यहाँ आज हामी मोरङ अनि झापा इलाम 3 जिल्ला घुमिसक्यौँ, घुम्दैछौँ। जाउँ है जाउँ साथीहरू, ल जाउँ है जाउँ, जाउँ है जाउँ। सन्तोष भाइको खतरा जोस छ यार। यत्तिको मान्छे साइकल फिल्डमा गर्छ क्या के न के, यत्तिको चाहिँ अल्छी चाहिँ हुनु भएन। जोस जाँगर छ भने मान्छे जहीँ पनि पुग्छ। कोही अब यो मदन भण्डारी हाइवे चाहिँ धेरै ठाउँमा पिच भएको छ, कोही ठाउँमा छैन, तर बाटो बन्ने क्रम चाहिँ जारी छ है। साइकलको लागि चाहिँ एकदम बेटर ठाउँ हो, बाइकको पनि ठिकै हुन्छ। अब अलिक गाडीहरू चाहिँ अलिक गाह्रो गाह्रो हुने रहेछ कुनै कुनै ठाउँमा चाहिँ। साइकल र बाइकको लागि चाहिँ एकदम कम्फर्ट एरिया देखेँ मैले। ल त है, यात्रा हाम्रो पेल्टीमारी पुगिसक्यो मैले। यो भागमा पनि एकदम मजाले पिच गरेको रहेछ बाटो, सरर योले नयाँ पिच बनाएको रहेछ। ल यहाँ त फेरि बबाल खालको बाटो रहेछ यार। यताबाट जाउँ, यताबाट। ए ढुङ्गाले अल्झाएर मारेको मलाई त। अरे यो बाटो कता जाने हो? यो बाटो टुङ्गो के हो? त्यहाँ त टुङ्गो त बाटो। ल यो बाटो त होइन रहेछ यार। त्यो त छैन होइन बाटो? यी त्यो पर भेट हुन्छ हौ। अब हामीलाई कन्फ्युज भयो अब फेरि। ठ्याट हजुर, हामी त इलाममै छौँ क्या अहिले छनु चाहिँ, तर त्यो पारी छ फेरि उताबाट बाटो छ के हो?
यता माथि जाने जस्तो लाग्यो।
यहाँ सोध्ने बेला भयो। हामी बाटो भुलेर हैरान बसेको थियो, यहाँ त उता बाटै पो टुङ्ग्यो। यहाँ मान्छे कहाँ हलो जतै छ एकजना, त्यो त बाटै झुक भुल्यो अब कता कता यार। बाटो चाहिँ दामी थियो र आएको होइन जस्तो।
हाइवे राम्रो देखेर त सर।
यो काकालाई सोधौँ न हौ, फेरि बाटो त ठुलो छ त यार। अहिले इलाम जिल्लामा छौँ र यो अहिले हामी पहाडको फेदै फेद गइरहेछौँ। अगाडि भ्यू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, कस्तो राम्रो चट्टैसँगले। हाम्रो यो आजको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ है, एकदम रमाइलो भइरहेछ। यो फेरि पहाडको फेदै फेरि शीतल पनि हुन्छ नि त। हाम्रो आज नयाँ मेम्बर पनि थपिनु भएको छ, सन्तोष तिकेला लिम्बू। अगाडि हुनुहुन्छ भाइ चाहिँ, हामीभन्दा खतरा कुदाउनु हुँदो रहेछ यार। हेर्नु त पुरा कस्तो दामी छ सिनहरू, ठाउँ राम्रो छ, रागा जोत्दै हुनुहुन्छ। हेलो हेलो सरहरू, ल है ल हजुर ल, उहाँहरूले हामीलाई हौसला दिँदै हुनुहुन्छ। हेलो हेलो भन्दै हामी अगाडि बढिरहेछौँ।
यात्रा हाम्रो अझै जारी छ, यात्रा हाम्रो अझै जारी छ। यो पहाडहरू हेर्नु त कस्तो दामी। अघि चाहिँ हामी हराएर माथि पहाडको फेदमा पुगेछौँ, फेरि हामी ओह्रालो फर्केर आएर फेरि हामी लयामा फर्क्यौँ। कुनै कुनै ठाउँमा चाहिँ धेरै कन्फ्युज हुने ठाउँ छ कि, त्यही भएर हराइन्छ है। अब अहिले चाहिँ यो चाजु खोला पुल भन्ने ठाउँ आइपुग्यौँ। तान्यो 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 भाइ, तान्यो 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 तान्यो, भाइले हान्दैछ पछाडि। भेस्ट चाहिँ खरा खत्तम भइसक्यो। ठिक छ, चाजु खोला पुल आइपुग्यौँ है। यो माथिल्लो बाटो पनि पुलहरू सबै ठाउँ बनिसकेको रहेछ है बवाल पारामा। दाइहरूले हामीलाई तन्की तन्की हेर्दैछ, यो साइकलमा के हेर्न रहर लागेको होला भन्दै होला। तर साइकलमा नसा भयो भने नि यस्तो मजा आउँछ कि जिन्दगीमा, त्योभन्दा मजा त केही पनि हुँदैन साथी हो। साइकलसँग रमाउने कोसिस, रमाउने बानी लाग्यो भने एकदमै बबालाई मजा हुनेवाला छ। आज हामीलाई त्यस्तै भइरहेछ, ल मजा भइरहेछ। जाउँ है जाउँ साथी हो, जाउँ है जाउँ। यता त धेरै पिच छ कि अब चाहिँ दामी रहेछ बाटो। आमा मा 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 उडो उडो। यो कुन पारा हाम्रो सञ्जयको चाहिँ पुरै निधार हिँड्ने जस्तो चाहिँ। ओहो है, यो दिनहरू पनि एकदम अविस्मरणीय हुनेछ साथी हो, एकदम रमाइलो हुनेछ साथी। यो ठाउँहरू चाहिँ मैले वर्णन कि वर्णन गर्न सकिनँ, त्यति राम्रो छ ठाउँ, एकदम राम्रो। यहाँ त ठाउँ मात्रै राम्रो होइन, मान्छेहरू राम्रो राम्रो हुँदछ। कक्षान बेबी ठाउँमा आन्टीले क्या तारिफ दिनुभयो हो है, कति राम्रो छ भन्नुहुन्छ। इलामको मान्छे त्यतिकै राम्रो राम्रो हुन्छ नि त, राम्रो राम्री हुन्छ त। कस्तो ठाउँहरू फाटिलो, ठ्याक्कै ठाउँ पनि गरा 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 होइन, टिपिकल एकदम गाउँ तरिकाको बवाल मजा छ। हाम्रो भाइहरू दाईहरू एकदम इन्जोय इन्जोय हानिराख्नुपर्छ। भिडियो खिच्दा पछाडिबाट हानिदिइरहेको छु, बवालै मजा आइरहेछ दामी। यो मदन भण्डारी हाइवेले गर्दा चाहिँ यो चुरे एरियाको मान्छेहरूको धेरैको जीविकोपार्जन गर्न सजिलो भइरहेछ। ओहो पहाड यहीँ छ, एकदम मजा छ। यात्रा हाम्रो अगाडि निरन्तर बढिरहेछ है। धेरै खिच्दा गोप्रोको चार्ज छिटो सकिन्छ। अब चुलाचुलीमा चाहिँ एकदम यहाँ यो धेरै खालको मूर्ति राखेको छ। इमान सिंह चेम्जोङ अनि प्रथम श्रीजङ्गा, उता के नन्दबा तुम्बा पो छ उता, सही रहेछ है यहाँनिर। बनियो ठाउँलाई के भन्छ यो ठाउँको नाम? ए हात्तीलेदा हो, हात्तीलेदा। अब यहाँबाट उता हामी कहाँ पुग्छौँ? हजुर यता यो बाटो। ए अलिक उँभो उँभो जानुपर्छ।
कहाँ
हामी जान त उता त्यो दोमुखा हिँडेको, दोमुखा त्यो माथि के अरे चेप्टी भन्ने ठाउँ, सुरुङ्गादेखि माथि त्यो चेप्टी भन्ने ठाउँ छ नि, त्यता हिँडेको।
उसलाई थाहा छैन हौ, कहाँ थाहा हुन्छ बच्चाहरूलाई कहाँ थाहा हुन्छ।
थाहा रहेनछ। ल
हिँड्नु न दोमुखाबाट।
कमल पुगिन्छ नि यहाँबाट।
जस अहिले हामी हात्तीलेदा आइपुग्यौँ होइन, हात्तीलेदा यो इलामै हो नि है, इलामै रहेछ। चुलाचुली एक इलाम,
अब त लगभग त्यति आइपुग्यो त होइन।
चेप्टीहरू निकै छ अझै।
अब
ल यात्रा हाम्रो जारी छ,
यस यात्रा हाम्रो जारी छ।
हामी हराएर हराएर पनि बढेछौँ।
जय किराँत, जय किराँत।
जय किराँत। ल हेर्नु ल
हाम्रो किराँतलाई जोगाउँ, हाम्रो किराँतलाई संरक्षण गरौँ। हाम्रो किराँतको महान महान के हो योद्धाहरू,
योद्धाहरू, योद्धाहरू
हाम्रो किराँतको गुरुहरू जोगाउनु पर्यो होइन।
गुरुहरू पनि हुनुहुन्छ, इतिहासकार हुनुहुन्छ, श्रीजङ्गा हुनुहुन्छ, हङसाम के हुनुहुन्छ,
इतिहासको इमान सिंह चेम्जोङ भयो, हाङमा भयो, श्रीजङ्गा भयो, हर कुरा हाम्रो यो सम्पत्ति हो, हाम्रो यो सम्पत्ति हो, सबै जोगाउँ।
यलम्बर राजा हुनुहुन्छ।
यसो धेरै खालको चाहिँ यो रहेछ घुम्नै पर्ने ठाउँ। आज हामीसँग टाइम अलिक छोटो भएकोले त्यो घुम्न पाइएन। हाम्रो यात्रा अगाडि बढेछ। अहिले चाहिँ हामी अब चाहिँ बाटो हराएको अवस्था। यो जुन त हाइवे उतालो रहेछ, हाइवे त उता यो जुन मदन भण्डारी हाइवे चाहिँ यो हामी सोच्यौँ यो कमलबाट पनि यता जङ्गलै जङ्गल उता छ भने त रहेनछ साथी हो। अब यता चाहिँ यो कमलसम्म चाहिँ रहेछ खोलेको ट्र्याक, त्यहाँदेखि यता भनेको मदन भण्डारी हाइवे छैन है साथी हो। अब यो हामी यो खोलै खोला हिँड्दैछौँ, गाह्रो भयो क्या अब हामीलाई, बाटै छैन अब त्यो जङ्गलै मात्रै छ। अब यो कहाँ जानुपर्ने, अब हराइएला जस्तो छ। आज चेप्टी पुग्न हामीलाई बहुत मुस्किल भयो यार। हामीले सोच्यौँ यो माथि माथि माथिबाट ठ्याक्कै बाटो होला भनेको, तर उल्टो भइदियो, बाटै रहेनछ यार। साह्रै नमजा आयो। साथीहरू अगाडि बढिरहेछन्। यो खोला त बौलेर आउँछ होला माथिबाट त है। खेमरा दाइ त भन्दा माथिबाट चाहिँ बाटो छ भन्ने हुन्थ्यो, अझ लास्टै गल्ती गरियो, गल्ती गरियो, धेरै नै गल्ती भयो। अब कहाँ जाने, अब बाटो चाहिँ छ जस्तो छैन यार। आज हामी मदन भण्डारी हाइवे पछ्याउँदै आएको, मदन भण्डारी हाइवे हराएर हामी पनि अहिले हराएको अवस्था। अहिले त हामी यो गाई बस्तु गोठमा आइपुगेको अवस्था। गाई बस्तु यहाँ यति छ कि तल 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 तलदेखि हेर्नु त आमा कालै छ, कति धेरै छ है। अनि यता यहाँ बस्तु गोठ रहेछ। हामी अहिले यस्तो ठाउँमा आइपुग्यौँ। अब हामी हरायौँ साथी हो, पहाड त्यहीँ नजिकै छ। अब यो कमलदेखि यता हाइवे नै रहेनछ, कमलसम्म चाहिँ अलिअलि बाटो रहेछ राम्रो होइन, कमलदेखि यता बाटै रहेनछ। त्यही भएर हामी यो गाई बस्तु टन्नै भएकोमा आएको छौँ अहिले। अहिले चाहिँ हामी यस्तो वस्तुहरू हेर्नु पर्ला, बरु गोठालो गर्दै मजा आउला जस्तो छ। साइकलको हालत खराब भइसक्यो, कति धेरै वस्तु रहेछ। आमामामामामा, लगभग यहाँनिर सबै गन्दाखेरि हजारभन्दा उकालो वस्तु छ, सानो सानो वस्तुहरू। अब हामी तर अहिले हराएको अवस्था, कहाँ हो कहाँ हो यो ठाउँ। ठिकै छ, हरायो पनि जानु त जहीँ पुग्नु त पुगिन्छ एक ठाउँ, तर यो ठुलो जङ्गलमा अलिकति कता हो कता भन्ने भयो हामीलाई। अब हामी चेप्टी चाहिँ आज यस्तै पाराले पुगिन्छ जस्तो छैन, यहीँ हराएर हत्तु भइसक्यो, बाटै कन्फ्युज। यो चाहिँ हामी कमल खोला तरे पछाडि पारीको एरिया ठाउँ हो, जङ्गलै जङ्गल आयौँ है। ल भण्डारी हाइवे हरायो साथी हो, हराएर हामी चाहिँ यो के अरे यो के को रुख हो, ए यो मसलाको रुखको फेद फेद कुद्दैछौँ। आया यहाँ हात्ती भर्खरै आएको रहेछ, 5-7वटा। हामी यही बाटो हिँड्दैछौँ। अब यो हामी चाहिँ आज लास्टै झुक्यौँ है साथीहरू, फेरि नझुकिनु होला। यो मदन भण्डारी हाइवे चाहिँ यता माथि यो कमलदेखि यता चाहिँ कहीँ खोलेकै रहेनछ, त्यो एरिया चाहिँ जङ्गलै जङ्गल पर्छ, त्यही भएर गाह्रो छ। र हामी अब यो कमल खोला तरेपछि यता जङ्गलबाट सिधै
यो है खाल्टो खाल्टो भएको हात्ती गाडी छ नि हात्ती
सिधै ओह्रालो हाइवे निस्किँदैछौँ है।
पहिले हिँडेको त
आया हाइवे पनि आउँदैन त हौ, त्यो टाढो रहेछ हौ।
अनि गाडी नि त माटोमा।
अब चाहिँ भोक पनि लाग्न थाल्यो, यात्रा हाम्रो जारी छ साथी हो। चाहिँ यहाँ आज घुमेर घुमेर एचके हाउस आइपुग्यौँ। अब यहाँ हामी खाजा खान्छौँ, दामी बनेको छ त अन्त, साइकल ठाउँ छैन के हो।
एसके हाउस कागती कति धेरै फलेको, आमा दामी ठाउँ भयो रहेछ अन्त। दाजु सेवारो है, के माछा निकाल्दै हुन्छ क्या हो?
माछा छैन निकालेको, माछा ओ कोलाहरू लडायो
ए अँ ए
अनि यसो घाँस सास हालिदिएको। अब
कुन खालको माछा छ दाजु यहाँ?
यो सबै छ, सबै यो पङ्कज छैन, मुङ्ग्री छैन, मागुर छैन, बाँकी सबै।
हजुर ए सबै छ है? ए सबै छ हो।
रहु, यो ग्रास काप अनि कमलकार के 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 के
ए अँ सञ्जय यतै लाँदा हुन्छ, यता भित्रै चोरिदिन्छ है मान्छेले।
के चिज।
ए साइकल नि?
अब यो साइकल के चोर्छ हौ,
ए चोर्दैन, चाबी लगाएको छैन र।
बाइक त चोर्दैन यहाँ।
ए
अहिले त हाम्रो बाइकमा तार चाहिँ हराएको छैन है,
ए यो घर तपाईँले नयाँ बनाउनुपर्छ नि, कसो हो?
चोर्दैन। हो हो, बन्दैछ।
आठ यहाँ त के के प्रगति भएछ नि।
त्यस्तो प्रगति छ, ठिकै छ।
के को डल्लो भेट समातिराख्नु भयो
कहाँ? लु बसौँ है एक ठाउँ कता मिलाएर, यतै शीतल बसौँ होला हौ। पानी चाहिँ अँ पानी फ्रिज बाहिर गएर फ्रिज दुइटा ल्याउँ न है, यतातिर बसौँ होला होइन आनन्दले।
अरे हो, कागती पनि अर्ग्यानिक।
यो ठाउँ त के के छ सबै अर्ग्यानिक छ यहाँनिर। कागती टिप्दै खाँदैन भयो यसरी। आमामा यहाँनिर हाम्रो एचके दाई भनेपछि फेमस हो। हामी यो ठाउँमा आइपुग्यौँ। अब खाजा हामी खाने हो यहाँ बबाल पारामा। पोखरीहरू यहाँ फेरि बबाल छ है। दाजु आज ट्याक्कै सोल्टिनी गाउँमा आउँछ क्या सुटुको।
माछा त उयो कोलाको त माछा।
हेर्नु त फुलहरू कस्तो दामी यार, सट्टसँगले। ल हेरौँ त फुल।
लु बेठौँ हौ, बेठौँ।
ल ल बेठौँ है अब एकछिन, अब खाजा खानुपर्छ,
पाकेको रहेन त।
भोक लागेर हैरान भयो यार। ठिक्क लिची पनि यहीँ फलिरहेछ हौ। एट ल यहाँ अलिकति सरसफाइ गर्न लाउँ बहिनीलाई
अच्छा, यहाँ त अलिकति कसले ठ्याएछ।
बसिहालेछ
अलिकति।
राति त्यत्रो हावाहुरी।